नमस्कार अनि हार्दिक स्वागत छ लोकसभा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा हामीले नेपाल टेलिकमको चौथो तह लेखापाल कसरी बन्ने सम्बन्धित भिडियो लिएर आएका छौँ। यस भिडियोमा हामीले लेखापाल कसरी बन्ने सम्बन्धित अल प्रोसेसहरूको बारेमा जानकारी दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसभा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। लेखापाल बन्नको लागि चाहिने शैक्षिक योग्यता, उमेर हद, तलब, यिनीहरूले पाउने भत्ता तथा सुविधाहरू, लेखापाल भएपछि के काम गर्छ, साथै लेखापाल हुनका लागि कस्ता पाठ्यक्रमहरू पढ्नुपर्ने हुन्छ भन्ने सम्पूर्ण कुराको जानकारी हामी यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। ल अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम लेखापाल बन्नको लागि चाहिने शैक्षिक योग्यतालाई हेरौँ, जसमा लेखापाल हुनका लागि +2 वा एसईई सरह पास गरेको हुनुपर्नेछ। वाणिज्य वा लेखा सम्बन्धित विषयमा अध्ययन गरिएको साथीहरूले बढी चाहिँ प्राथमिकता पाउनुहुनेछ। अब चाहिँ कुरा गरौँ यसको उमेर हदको बारेमा। सामान्य कोटामा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै महिला, अपाङ्गता, दलित भएको व्यक्तिहरूको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको हुनुपर्नेछ। अब चाहिँ लेखापाल भएको कर्मचारीले पाउने तलब संरचनालाई हेरौँ, जसमा लेखापालले मासिक रूपमा 25,000 देखि लिएर 30,000 रुपियाँसम्म कमाउने गर्दछ। अब चाहिँ भत्ता तथा सुविधालाई हेरौँ। यस सम्बन्धी चाहिँ बढीजनाको चाहिँ जिज्ञासा रहेको हुन्छ, कुन कर्मचारी भएपछि कति भत्ता तथा सुविधाहरू पाउने भन्दाखेरि महँगी भत्ता लेखापाल भएको कर्मचारीले 6,000 देखि लिएर 8,000 रुपियाँसम्म, घर भाडा बापत तलबको 15% देखि 20%सम्म, खाना भत्ता चाहिँ 25देखि लिएर 3500 रुपियाँ मासिक रूपमा, चाडपर्व भत्ताको लागि वार्षिक रूपमा एक महिना बराबरको तलब, स्वास्थ्य बिमाको लागि वार्षिक रूपमा 1,50,000 देखि लिएर 3 लाख रुपियाँसम्म, त्यस्तै गरी प्रोत्साहन भत्ताको लागि संस्थाको मुनाफा र कार्यक्षमताको आधारमा दिने व्यवस्था रहेको छ। त्यस्तै यातायात भत्ता चाहिँ 1,500 रुपियाँदेखि लिएर 2,500 रुपियाँसम्म दिने गर्दछ। अब चाहिँ केही थप सुविधाहरूलाई हेरौँ, जसमा चाहिँ बोनस दिँदा वार्षिक रूपमा 30,000 देखि लिएर 50,000 रुपियाँसम्म दिने गर्दछ। त्यस्तै ग्रेट्युटी र पेन्सन चाहिँ सेवा अवधि समाप्त भएपछि चाहिँ दिने गर्दछ। अब चाहिँ महत्त्वपूर्ण विषय भनेको लेखापाल भएको कर्मचारीले गर्ने कामहरूको बारेमा, जसमा लेखापाल भएको कर्मचारीले मासिक, त्रैमासिक र वार्षिक वित्तीय प्रतिवेदन तयार गर्नुपर्ने, खर्च र बजेटको विश्लेषण गर्ने, दैनिक आय व्ययको रेकर्ड व्यवस्थित गर्ने, ब्याङ्क लेनदेनको हिसाब राख्ने, भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्नुपर्ने काम चाहिँ लेखापालको रहेको छ। त्यस्तै चाहिँ बजेट तयार पार्न सहयोग गर्ने, बजेटसँग मेल खाने हिसाब किताब कायम गर्नुपर्ने, कर सम्बन्धित विवरण तथा गर्नु भ्याट, टिडिएस आदि गर्ने, त्यस्तै सरकारी नियम अनुसार वित्तीय लेखाहरू मिलाइने काम चाहिँ रहेको छ। त्यस्तै लेखा व्यवस्थापनका लागि प्रयोग हुने सफ्टवेयरहरूको प्रयोग गर्ने, वित्तीय डाटाबेस अदावधि गर्ने, अडिटरलाई आवश्यक वित्तीय डकुमेन्ट उपलब्ध गराउने, अडिट प्रतिवेदनमा सुझाव र सुधार कार्यान्वयन गर्ने काम चाहिँ लेखापालको रहेको छ। अब कुरा गरौँ पाठ्यक्रमको बारेमा। पाठ्यक्रमलाई हेर्नुहुन्छ भने सहायक स्तर तह 4 को लागि प्रथम चरण लिखित परीक्षा 200 पूर्णाङ्कको र द्वितीय चरण अन्तर्वार्ता 30 पूर्णाङ्कको चाहिँ लिने गर्दछ। परीक्षा योजना अनुसार प्रथम चरण अन्तर्गत दुईवटा पत्र रहेको छ। प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षण अर्थात् जीके र आइक्यू चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यहाँ तपाईलाई चाहिँ मल्टिपल चोइस क्वेसन अर्थात् 50वटा प्रश्न 2 अङ्कको सोधिन्छ र जम्मा हामीलाई 45 मिनटको समय दिइन्छ।
त्यस्तै द्वितीय पत्र सेवा सम्बन्धित रहेको छ, जहाँ 100 पूर्णाङ्कको क्वेसन सोधिन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। सेवा सम्बन्धी चाहिँ विषयगत प्रश्नहरू यहाँ सोधिन्छ, जसमा 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको सोध्ने गर्छ र जम्मा हामीलाई 2 घन्टा 30 मिनटको समय दिइन्छ। त्यस्तै गरी द्वितीय चरण भनेको अन्तर्वार्ता, जुन चाहिँ 30 पूर्णाङ्कको हुन्छ, जहाँ हामीहरूलाई मौखिक रूपमा अन्तर्वार्ता लिने गरेको छ। अब चाहिँ यसको पाठ्यक्रमलाई विस्तृत रूपमा हेरौँ, जसमा प्रथम पत्र सामान्य ज्ञानबाट चाहिँ 50 अङ्कको प्रश्न सोधिन्छ, जहाँ चाहिँ विश्वको भूगोलबाट महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल, जलवायुहरू रहेको हुन्छ। त्यस्तै नेपालको भूगोलबाट धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवन, नेपालका प्राकृतिक स्रोत र साधनहरू सम्बन्धित जानकारी, नेपालको इतिहासबाट नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू, नेपाली समाजका प्रथा, परम्परा, मूल्य मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जात जाति, भाषा सम्बन्धी जानकारी। त्यस्तै नेपालको राजनीतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी, नेपालको संविधानको भाग 1 र 2 सम्बन्धी जानकारी, दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, सङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी जानकारी। त्यस्तै मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कारहरूको बारेमा, संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठनहरूको जानकारी अन्तर्गत सार्क, आसियन, युरोपेली युनियनहरूको बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटनाहरूबाट पनि प्रश्न चाहिँ सोधिन्छ। त्यस्तै चाहिँ संस्थागत ज्ञानबाट 10 अङ्कको प्रश्न सोधिन्छ, जहाँ नेपाल दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकमको परिचय, दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि, उपकरण तथा आविष्कार र शब्दावलीहरू, विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनको मापनहरूको बारेमा, आइटियु तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायकहरू संस्थासँग सम्बन्धित सामान्य जानकारीहरूबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै गरी खण्ड खमा 40 अङ्कको प्रश्न सोधिन्छ, जहाँ सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट सोध्छ। शाब्दिक तार्किक परीक्षणमा चाहिँ बोध, शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा दूरी ज्ञान, तर्क विचार सम्बन्धित, श्रेणी आगमन नियमन सम्बन्धित प्रश्नहरू सोध्छ। त्यस्तै मात्रात्मकमा चाहिँ अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, छरिएको शब्दहरू मिलाउने, साझा गुण, म्याट्रिक्स तथ्याङ्कहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अशाब्दिक तार्किक परीक्षणमा अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषण, भेन चित्र, म्याट्रिक्स, त्रिभुज र वर्गको रचना, चित्र वा आकृति बनावट र विश्लेषणमा चाहिँ सम्बन्धित प्रश्न सोध्छ। त्यस्तै चाहिँ अब कुरा गरौँ सेकेन्ड पेपर सेवा सम्बन्धित, जसमा खण्ड कमा 40 अङ्कको प्रश्न सोधिन्छ, कार्यालय व्यवस्थापन र आर्थिक र लेखा सम्बन्धितबाट। जस अनुसार कार्यालय र कार्यालय व्यवस्थापनमा चारवटा टपिक दिएको छ, जसमा कार्यालयको परिचय, महत्त्व, कार्य प्रकारहरू, सहकार्यका कार्य गुणहरू, कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्वहरू, कार्यालय स्रोतको परिचय, प्रकार र उपयोगको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै कार्यालय कार्यविधिमा दर्ता, चलानी, पत्र व्यवहार, टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, प्रतिवेदन लेखनको परिचय, प्रकार, प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूबाट चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चक्र, उद्देश्य र आवश्यकता, फाइलिङको परिचय, आवश्यकता, विधि तथा तरिका, अनुक्रमणिकाको परिचय, महत्त्व र प्रकार, कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, कार्यालयमा सञ्चारको महत्त्व र प्रकार, कार्यालयमा जनसम्पर्क व्यवस्थापन, त्यसैगरी बैठक व्यवस्थापन र निर्णय लेखन, सेवाग्राहीको गुनासो व्यवस्थापनका विधिहरू, जिन्सी श्रेष्ठताको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन, आर्थिक कार्यप्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी, लेखा, लेखा प्रणाली र लेखा परीक्षणको परिचय, उद्देश्य र विशेषता, खाताका प्रकार र डेबिट र क्रेडिटका नियमहरू, गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब तथा बजेट हिसाब सम्बन्धी जानकारीहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। अब चाहिँ कुरा गरौँ खण्ड ख, जसमा 40 अङ्कको प्रश्न सोधिन्छ, जसमा चाहिँ संस्थागत ज्ञान रहेको छ। नेपाल दूरसञ्चार सेवाको विकासक्रम, नेपाल टेलिकमको परिचय, उद्देश्य र कार्यक्षेत्रहरू, नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्धन पत्र नियमावलीहरूको बारेमा, त्यस्तै नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विन्यावली 2078 को बारेमा, जसमा सजाय र पुनरावलोकन सम्बन्धी सामान्य जानकारीहरू, कम्पनी ऐन 2063 को परिच्छेद 2, कम्पनीको स्थापना, परिच्छेद 3 प्रबन्धन नियमावली र परिच्छेद 5 कम्पनीको सभाहरूको बारेमा जानकारी, त्यस्तै दूरसञ्चार ऐन 2053 को परिच्छेद 7 र 8 सम्बन्धी जानकारी, नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग सम्बन्धित सामान्य जानकारीहरूबाट चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी अर्को टपिक भनेको सार्वजनिक व्यवस्थापन, जसमा 8वटा टपिक समावेश गरिएको छ। सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र, सङ्गठनको परिचय र सङ्गठनका आधारहरू, नागरिक वाडापत्र, सार्वजनिक वाडापत्रको अवधारणा, उद्देश्य र महत्त्व, सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्वहरूको बारेमा, सेवा प्रदायक र सेवाग्राहीको अधिकार, काम कर्तव्यहरूको बारेमा, त्यस्तै सुशासन ऐन 2064, भ्रष्टाचार नियमावली 2059 र सूचनाको हक सम्बन्धित ऐन 2064 को बारेमा जानकारी हुनुपर्नेछ। त्यस्तै गरी बजार व्यवस्थापनबाट बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू, बजारका वर्गीकरण, ग्राहक सेवाको उद्देश्य र महत्त्व, ग्राहक सम्बन्ध सिपहरूका उद्देश्य र महत्त्व, बजार विश्लेषणका विधि, प्रक्रिया र महत्त्व र उद्देश्यहरूको बारेमा चाहिँ प्रश्न सोध्ने गर्छ। त्यस्तै गरी बजार विश्लेषणका विधि, प्रक्रिया, उद्देश्य, बजार अनुसन्धान क्षेत्र र प्रक्रियाहरूबाट प्रश्न सोध्छ। त्यस्तै खण्ड गमा चाहिँ 20 अङ्कको प्रश्न सोधिन्छ, जहाँ 4वटा प्रश्न 5 अङ्कको हुन्छ। यो चाहिँ व्यवहारिक गणितसँग सम्बन्धित रहेको छ, जसमा एक एक नियम, भिन्न प्रतिशत, नाफा नोक्सान, साधारण ब्याज र मिश्रहरू, अनुपात र समरूपता, औसत, मध्य र मध्यिकाहरूबाट चाहिँ 4वटा प्रश्न 5 अङ्कको चाहिँ सोधिन्छ। यदि यो भिडियो राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।